तथा नमस्ते है साथीहरू, हामी ड्युटीतिर लाग्यौँ। आज चाहिँ बिहान 8 बजीतिर लाग्यौँ। आज 2 टङ्की माछा सार्नु छ। अब भित्र गएर पानी पहिलो टङ्कीको पानी खाली गर्नु छ। गुड मर्निङ तथा नमस्ते। मौसम यस्तो चिसो गरिरहेछ, हिउँ खस्ला जस्तो भएको छ है। कहिले खस्ने हो हिउँ? मेरो आजको ब्लगमा हजुरलाई मैले स्वागत गरिहालेँ। आज मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। मेरो भिडियोहरू कस्तो लाग्छ कृपया प्रतिक्रिया लेख्नुहोस् है, कमेन्ट लेख्नु साथीहरू है। ल अब भित्र छिर्नु पऱ्यो, यस्तै छ के गर्ने, रोमानियाको दुखी जिन्दगी। पैसा कमाउन गाह्रो छ हजुर, सजिलो छैन। ल है त, ल साथी हो, भित्र छिर्छौँ। अब काम के के हुन्छ, काम स्टार्ट गर्नु पऱ्यो है। यो खाना खान हिँड्यौँ हामी, ठ्याक्कै 1 बज्यो, एक टङ्की माछा सकेर आयौँ। भोक लाएर रनक्क भएको छ। भाइ अघि नै खाना बनाउनु भर्खरै गयो, के के बनायो हेरौँ। अब मेरो हिसाबले खाना चाहिँ खास तयार भएको चाहिँ छैन। अब यसो गएर हात सात सघाउनु पऱ्यो, लागिमिली गर्नु पऱ्यो। एक टङ्की सकियो साथी हो, एक टङ्की अझै गर्न बाँकी छ। अब खाना खाएर तुरुन्तै लाग्ने त होला। एक टङ्की चाहिँ सिद्धियो जसरी तसरी, एक टङ्की अझै सक्नुपर्ने छ। ल साथीहरू है, ल म अब खाना कोठामा पुग्नु लागेँ। खाना के बनायो हेरौँ भाइले। ल खाना खान्छौँ है हामी, खाना खाएर रेस्ट गरेर फेरि जानुपर्छ यार, फेरि अझै एउटा ट्याङ्की गर्ने बाँकी छ। निक्लियो है अब खाना खाएर ड्युटीतिर काम गर्न निक्लियो। 2 घन्टाको ब्रेक सकेर अब जाउँ, एक टङ्की माछा सार्नु छ अझै। आज चाहिँ काम दह्रो छ, एक टङ्की माछा सार्नु छ। भोलिदेखि चाहिँ अलि आराम हुन्छ, फिडिङ सिडिङ मात्रै हुन्छ। यो शनिबार पनि ड्युटी खासै हुँदैन, किनभने साहु गइसकेका छन्। अब म्यानेजरले खासै त्यति पेलाउँदैन, साहु भएपछि चाहिँ आफू उनीहरू पनि पेलिन्छ, त्यही भएर हामीलाई पनि पेलाउँछ कि। है साथीहरू यस्तै छ, के गर्ने, चिसो बढिरहेछ रोमानियामा। हिउँ पर्छ अब कुन दिन है, हाम्रो सातुमारेमा अहिलेसम्म त परेको छैन, अब कुन दिन पर्छ हिउँ है। ल साथी है, ल ल म भित्र छिरेँ। काम के के छ गर्नुपर्ने, अब इन्जिनियर साहबलाई सोध्नुपर्छ है त। ल आहा चिसो छ हौ चिसो। ल है साथी छिरेँ, ल ल बाई। ल हेर्नुहोस् है हाम्रा पत्रकारजी, नेताजी, उहाँ नेपालको चाहिँ पत्रकार पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ।
सुमन भण्डारी हाम्रो फिस क्याचिङ गर्दै हुनुहुन्छ।
हेर्नुहोस् है यहाँ के गर्ने अब परिस्थितिले परदेशी बनायो, नेपालमा आएर यी फिस यता हेर्नु न यार, अनुहार यता देखाउनु न।
ओ भण्डारीजी
अनि अनुहार नदेखाएपछि कसरी चिन्छ त, कसले चिन्छ यार। सुनौलो टिभीको चाहिँ
सहसम्पादक हुनुहुन्छ उहाँ चाहिँ
सुनौलो टिभीको चाहिँ सह सम्पादक, अखिल छैटौँको चाहिँ नेता है, नै अखिल छैटौँको अखिल छैटौँको नेता।
अखिल क्रान्तिकारी विद्यार्थी सङ्घको।
र बुकारेस्टमा चाहिँ उहाँले चाहिँ 1 वर्ष कुक सेफ केक पेस्ट्री बनाउने काम गर्नुभएको, एकदम अनुभवी है उहाँ। ल हेर्नुहोस् है साथी है। ल ल साथीहरू, आज चाहिँ फाइनली सकियो है हाम्रो माछा सार्ने काम पनि सिद्धियो। आज लास्ट दुईवटा ट्याङ्की थियो, दुईवटा ट्याङ्की आज सारियो। अबदेखि चाहिँ अब हाम्रो माछा सिफ्ट गर्ने काम चाहिँ फिनिस भयो। तनाव भइरहेको थियो, माछा सार्ने काम लगभग लगभग 2 हप्ता जति चल्यो। अब फाइनली आज चाहिँ सम्पन्न भयो है। बिहान हामीले खाना खानुभन्दा अगाडि एक ट्याङ्की सार्यौँ, खाना खाइसकेपछि फेरि अक्सिजन सिस्टमहरू फिट गरेर सेकेन्ड ट्याङ्की सार्यौँ, फिनिस भयो है। आजदेखि माछा सार्ने काम चाहिँ फिनिस भयो। हामीहरू आज चाहिँ ठ्याक्कै 9:40मा छुट्टी भयो। भोलि 9:40मै हाम्रो ड्युटी जोइन हुन्छ, किनभने राति एक्स्ट्रा गरेको बिहान रेस्ट गर्न पाइन्छ कि। भोलिदेखि चाहिँ अब अरू मेन्टेनेन्सको कामहरू हुन्छ, खासै त्यति कामहरू चाहिँ हुँदैन। फिस केयरिङको काम भयो अनि मेन्टेनेन्सको कामहरू चाहिँ हुन्छ है भोलिदेखि। सबै कुराहरू राम्रै सम्पन्न भयो। आज अलिकति त्यो ब्याट्रीवाला लिजा छ, त्यो लिजाले चाहिँ अलिकति प्रब्लम गर्यो, त्यही हुनाले अलिकति स्लो भयो कि काम। बाँकी चाहिँ सबै कुरा ठिकै भयो।
सुमन भाइले तलबाट फिस दिने काम गर्ने भयो, मैले माथिबाट क्रेन तान्ने, त्यहाँबाट भाइले पल्टी गर्ने, फेरि गर्ने, काम मेहनत चाहिँ धेरै हुन्छ हो साथी। अब उनीहरूले रोमनहरूले केही पनि छुँदैन, अब गर्ने हामी तिनजना नेपाली मात्रै हो। यो काम गर हामी नेपाली, ऊ काम गर नेपाली, यो गर नेपाली, ऊ गर नेपाली, नेपालीलाई नै यिनीहरूले जानेको छ कि। त्यो भावनाले अब जे होस् फाइनली सकियो। भोलिदेखि चाहिँ रेस्टै हुन्छ। रेस्ट भन्नाले अब त्यस्तो मारामार काम चाहिँ हुँदैन, पेलापेल हुँदैन, काम चाहिँ कामै हुन्छ। तर यो फिस सार्ने कामबाट चाहिँ लुतो चाहिँ चिलाउने लुतो काम चाहिँ आजदेखि सम्पन्न भयो है साथीहरू। साउ पनि हिजो घर गयो, आज चाहिँ सकियो। अब भोलिदेखि चाहिँ अब अरू अरू काम हुन्छ होला, तर यो माछा सार्ने काम चाहिँ सम्पन्न भयो। 2 हप्ता भयो नि लगातार माछा सार्ने, माछा सार्ने, माछा सार्ने, माछा सारेर मात्रै हुँदैन साथीहरू, त्यो अब ट्याङ्कीको तयारी गर्नु पऱ्यो, अक्सिजन सिस्टम बनाउनु पऱ्यो, फिल्टरहरू बनाउनु पऱ्यो, एकदम तनाव हुन्छ क्या। अब अहिले चाहिँ सिद्धियो। अब हाम्रो सुमन भाइले खाना बनाउँदैछ। 9:40मा ड्युटी हाम्रो सम्पन्न भयो, भोलि 9:40मै जोइन गर्ने हो। अब खानासाना खान्छौँ हामी, अब रेस्ट गर्छौँ। आजको दिनमा चाहिँ अलि त्यस्तै भयो, अलि व्यस्त व्यस्तै भयो साथीहरू। खासै भिडियोहरू चाहिँ अब सुट गर्ने मौका मिलेन, त्यही पनि मैले केही केही क्लिप्सहरू, हाम्रो सुमन भाइ चाहिँ अब माछा छोपिरहेको क्लिप्सहरू मैले राखेको छु, राखिदिन्छु है। अरू चाहिँ सबै जस नर्मलै छ। बाहिर चाहिँ मौसम एकदम चिसो छ, भित्र चाहिँ हामीले हिटर पनि चलाएको छौँ, एसीको हिटर पनि चलाएको छौँ, यस्तो हिटर पनि चलाएको छौँ। बल्ल रुम अलिकति तातो भइरहेछ। मौसम चाहिँ यस्तै हो साथी हो। अब परदेशी जीवन, अब खाने ठेगान छैन, बस्ने ठेगान छैन, सुत्ने ठेगान छैन, यस्तै छ। अब के गर्ने, काम नगरे पनि भएन, काम गर्नै पऱ्यो होइन। अर्का अब तलब खाएर बसिसकेपछि काम पनि गर्नै पऱ्यो भन्ने बेला। तर जे होस् काम बढी गरायो भने पनि बिहान रेस्ट दिन्छ, त्यो हुनाले खुसी लाग्छ। हुन्छ साथीहरू, अब यति, अब म आजको ब्लग चाहिँ अब यतै अन्त्य गर्न चाहन्छु। अब हाम्रो सुमन भाइले खाना रेडी गर्दैछ, बिहानको सब्जी बचेको छ, भात बनाउँदैछ क्या हो, अनि चिकन बनाउँदैछ। खानासाना खाएर हामी चाहिँ रेस्टतिर लाग्छौँ है। भोलि फेरि ड्युटी जानु छ, भोलि र पर्सि 2 दिन ड्युटी छ हाम्रो। अब सुमन भाइको चाहिँ भोलि ड्युटी छ, सटरडे छुट्टी हुन्छ, हाम्रो चाहिँ सन्डे छुट्टी हुन्छ है साथीहरू। ल हुन्छ साथीहरू, अब यति भन्दै म अब आज चाहिँ मेरो ब्लगबाट बिदा हुन चाहन्छु। भोलि फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरूको लाइक, सेयर र कमेन्टले मलाई हौसला मिल्छ अर्को भिडियो बनाउनलाई होइन। भोलि अर्को ब्लगमा भेटिने बाचा गर्दै आज म तपाईँहरूमाझ बिदा हुन चाहन्छु है। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला है त। हुन्छ, हस् त सबैलाई नमस्ते, बाई।